हाई हेलो अनि गुड मर्निङ साथीहरू। आज पनि म हजुरहरूको सामु सदा चाहिँ एउटा सानो भिडियो क्लिप लिएर आएको छु है। आज पनि मैले होममेड रेमेडी आफूले केही आफ्नो फेसमा अप्लाई गर्न जाँदैछु र त्यसको रिजल्ट हजुरहरूलाई म भन्ने छु है, मलाई कस्तो लाग्छ भनेर है। सबै बाहिर केही किन्न जानु पर्दैन, हाम्रो डेली युजको सामानहरू हुन्छ नि घरमै भएको हो, त्यो चिजले मैले आज एउटा चिज बनाउन जाँदैछु है, भन्नाले फेसियल गर्न जाँदैछु मेरो है। यो दही भइहाल्यो होइन, टमाटर, कफी अनि बाँकीको चिज अहिले म गर्दै जाँदा हजुरहरूलाई म देखाइहाल्छु है साथीहरू। ल सुरुमा त हामी क्लिन्जिङको लागि सामान रेडी पारौँ है साथीहरू। अब क्लिन्जिङको लागि के के चाहिन्छ भनेपछि है, एउटा बल लिने अनि यसमा हल्का बेसार राखेँ है, अनि त्यसपछि अलिकति दही राखेँ है, हल्का कफी पाउडर राखेर यसलाई मिक्स गरेर यसरी मिक्स गरेर अब यसलाई म मेरो फेसमा क्लिन्जिङ गर्छु। अब यसले मसँग हेयर ब्यान्ड चाहिँ छ कि फुस्किन्छ कि फेरि। हेयर ब्यान्ड लगाएँ है। हामी महँगो महँगो पैसा नहुने मान्छेले महँगो महँगो हालेर किन घर बाहिर फेसियल गर्नु होइन। त्यही भएर यसरी हजुरहरूलाई बेसार मन पर्दैन भने स्किप गर्न सक्नुहुन्छ है। दही चाहिँ हाम्रो फेसको लागि राम्रो हुन्छ कि हजुरलाई थाहा होला सबैलाई है। हाम्रो डेलीको सामान हुन्छ नि होइन, यो 2-3 मिनट गरेको हुन्छ है। दही हालेर होला चुहिने कि धेरै। गाइज मैले चाहिँ यो मेरो फेस धेरै बेर स्क्रब गरिनँ है, किनकि मेरो फेस एकदम सेन्सिटिभ छ कि, र ऱ्यासेस भइहाल्छ है, रातो रातो धब्बा बसिहाल्छ। त्यही भएर यसलाई पनि म एकचोटि वास गरेर आउँछु है। साथीहरू, मैले स्क्रब पनि गरेँ है। अब यसलाई हल्का सुक्दा बनाऊँ, प्याक लगाउनु पऱ्यो नि त। अब हामी फाइनली प्याकको लागि सामान रेडी पारौँ है। अनि प्याकको लागि है दही राखौँ, धेरै पातलो नबनाउने है। अनि त्यसपछि यसमा कति लाग्छ त्यही अनुसारले हाफ चम्चा बेसन राखेँ, हल्का बेसार, त्यसपछि हनी है, अनि लास्टमा हामी कोकोनट ओइल राखौँ है। कोकोनट ओइल हाम्रो फेसको लागि धेरै राम्रो हुन्छ है। अर्ग्यानिक पायो भने त झनै राम्रो है, नभए पनि बजारकोले पनि काम गर्न के अरे काम लगाउन सकिन्छ आफूलाई। अब यसलाई घोलेर फाइनली प्याक पनि रेडी भइसक्यो। मसँग ब्रस छैन, त्यसैले मैले हातको युज गर्छु है। यसको स्मेल नि एकदम दामी आएको छ कि खाउँ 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 जस्तो खालको स्मेल के। 10 मिनट कम्तीमा पनि है साथीहरू। फाइनली गाइस 10-15 मिनट भइसक्यो। अब यसलाई म हल्का एकछिन मसाज गरेर अनि वास गर्छु है। फाइनली मैले फेस पनि धोएर आएँ गाइज, हेर्नुहोस् है कति सफा भएको छ फेस। त्यसैले हजुरहरूले पनि यो घरायसी सामान बाहिर किन्न पनि पर्दैन है। एकचोटि अवश्य ट्राई गर्नु होला, मलाई त राम्रो लाग्यो। इन्स्ट्यान्ट रिजल्ट आउँछ कि यसको, इन्स्ट्यान्ट रिजल्ट आउँछ है साथीहरू। यी हात पनि कति गोरो भयो कि त्यो फेस प्याकहरू चलाउँदाखेरि हेर्न सक्नुहुन्छ है, कतै केही छैन कि। भन्नाले यो सानो सानो दाग तिलकोठीहरू त मेरो छँदै थियो र यो सफा के एकदम सफा, यो पोर्सहरू सलक्क खुलेको छ क्या सबै। अब यसमा हल्का सनक्रिम लाउनु पर्यो। ल गाइस हेर्न सक्नुहुन्छ, म हल्का सनक्रिम लाएर सिन्दुर टिका लिपस्टिक लाएर हल्का है मेकअप पनि गरेर आएको छु। हेभी मेकअप होइन। यही हो मेरो आजको भिडियो। हजुरहरूले हेरिदिएर माया गरिदिनु होला। अनि कस्तो लाग्यो भिडियो, अनि हजुर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि लास्टमा के भन्छु भने चाहिँ यो मैले अहिले युज गरेको सामान चाहिँ प्लिज एकचोटि हजुरहरूले अवश्य प्रयोग गरेर विचार गर्नुहोला है भन्दै आजको भिडियो यहीँ इन्ड गर्छु। बाई।